नमस्ते, म विमल के खड्का। आज पछिल्लो समयमा चर्चामा रहेका रबि लामिछानेका बारेमा म केही सामान्य जानकारी लिएर आएको छु। रबि लामिछानेको जन्म सन् 1974 सेप्टेम्बर 5 मा भएको थियो। उनको जन्मस्थान काठमाडौँ। पेसा टिभी प्रस्तुतकर्ता र रचनाकार हुन्। श्रीमती दुईजना ईशा लामिछाने, निकिता पौडेल लामिछाने। ईशा लामिछानेसँग डिभोर्स भइसकेको छ। यिनी भ्रिकुटी माध्यमिक विद्यालय काठमाडौँमा पढ्थे भने विद्यालय लेभल त्यहाँ पढेका थिए भने कलेज आरआर क्याम्पसमा पढेका थिए। स्कुल पढ्दा पढ्दै कारणवश यिनी रेडियो टिभी प्रस्तुतकर्ता तथा कमेडियनको रूपमा सक्रिय देखिए। 2007देखि 2017सम्म युएसएमा यिनी बसेका थिए र जहाँ सो समयमा उनले ग्रिन कार्ड पनि प्राप्त गरेका थिए। यिनले पहिलो विवाह आफ्नो गर्लफ्रेन्ड, स्कुलको गर्लफ्रेन्ड ईशा लामिछानेसँग गरेका थिए, जहाँ दुईजना छोरीहरू छन्। यिनको डिभोर्स 2018मा यानि कि विवाह भएको 25 वर्ष पछाडि डिभोर्स भएको थियो। 2019मा यिनको दोस्रो विवाह निकिता पौडेलसँग भएको थियो। निकिता पौडेल नेपाली फिल्मकी निर्माता, वर्तमान निर्माता हुन् भने पूर्व नेपाली चलचित्र विकास बोर्डकी अध्यक्ष पनि हुन्। र रबि लामिछानेको अर्को बिर्सन नसक्ने कुरा धेरै नै छन्, त्यसमा पनि बिर्सनै नसक्ने कुरा के छ भन्दाखेरि यिनी गिनिज बुक वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल व्यक्ति पनि हुन्। नेपालको तर्फबाट उनले यो रेकर्ड बनाएका हुन्। यिनले लामो समयसम्म लगातार टिभीमा टक सो प्रोग्राम चलाएर गिनिज बुक वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गराइसकेका छन्। उनले लगातार 62 घन्टा 12 मिनट कार्यक्रम चलाएर चाहिँ विश्व रेकर्ड बनाइसकेका रबि लामिछाने पछिल्लो समयमा धेरै चर्चामा छन्। हामी सबैलाई थाहा भइसकेको कुरा हो, रबि लामिछाने लाई चाहिँ एउटा दुरुत्थानको मुद्दा अहिले पनि चलाइ किनारा लागिसकेको छैन, जहाँ नेपाली जनताहरूले यसमा शङ्का गरिरहेका छन्। शङ्का यो अर्थमा गरेका छन् कि अनुसन्धानमा शङ्का गरेका छन्, किनभने विगतमा भएका केही नेपाल प्रहरीबाट भएका केही त्रुटि को कारणले गर्दाखेरि अझै पनि यो अनुसन्धानमा शङ्का गर्न नेपाली जनताहरू बाध्य भएर चितवनमा चाहिँ हामीले लाखौँ जनताहरू सडकमा उत्रिएको हामीले प्रत्यक्ष देखि नै सकेका छौँ। र यति भन्दै आजको म यो मेरो छोटो छोटो क्लिप बन्द गर्न चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।